नमस्कार, MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue। आज हामी भारत र श्रीलङ्कामा जारी आइसिसी T20 विश्वकप 2026को 14औँ दिनमा छौँ, जहाँ समूह चरणको अन्तिम खेल अन्तर्गत ओमानले अस्ट्रेलिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। सदा जस्तै यो कार्यक्रमको प्रस्तोताको रूपमा म आशिष पुडासाइनी उपस्थित भइसकेको छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद विश्वाकर सर हुनुहुन्छ समीक्षाका निम्ति। हामी हिजो भएका तीन खेलसँगै आज हुँदै गरेको एक खेल र सुपर एट समीकरण र नेपाली क्रिकेटका केही गतिविधिलाई पनि आजको यो कार्यक्रममा जोड्नेछौँ। सर, स्वागत छ बाह्रखरी।
धन्यवाद, गुड इभिनिङ।
आजको खेलको बाट सुरु गरौँ हामी। आज अन्तिम खेल समूह चरणको अस्ट्रेलिया विरुद्ध ओमान। हामीले विश्वकपको आज 14औँ दिन समूह चरणको अन्तिम खेलसम्म आइपुग्दा कुनै पनि एसोसिएट मेम्बरले टेस्ट नेसनलाई हराएको पाएनौँ। आज कतिको चान्स देख्नुहुन्छ?
आज चाहिँ कमै चान्स देख्छु साँच्चै भन्नुपर्दाखेरि होइन। ओमान त्यति फर्ममा पनि देखाएको छैन र अस्ट्रेलियाले धेरै कुरा हुन्छ नि प्रुभ गर्नुपर्ने छ, किनकि अस्ट्रेलिया जस्तो टिम सुपर एटमा नपुग्नु, फेरि श्रीलङ्का र जिम्बाब्वेसँग हार्दाखेरि उनीहरूलाई धेरै हर्ट भएको जस्तो फिल हुन्छ। एकदम प्रिपेयर्ड भएर आएको थियो अस्ट्रेलिया, एकदमै अचम्मको रिजल्ट थियो होइन। टिम पनि एकदमै स्ट्रङ थियो, भर्खरै बिग ब्यास सिजन सकेर उहाँहरू आइराख्नु भएको थियो होइन। फेरि प्र्याक्टिस सिरिज पनि खेल्नु भएको थियो, तर यो सोचेकै नसोचेकै रिजल्ट आयो कि उहाँहरूको। सो I'm sure आज चाहिँ उहाँहरूले एकदमै दमदार पर्फर्मेन्स गरेर घर फर्किने दाउमा हुनुहुन्छ पक्कै पनि।
अब अलिकति हिजोको कुरा गरौँ। हिजो विशेष गरी श्रीलङ्का र जिम्बाब्वे बिचको खेल एकदम रमाइलो रह्यो। नतिजा अलिकति अनपेक्षित जस्तै रह्यो हाम्रो लागि कम्तीमा, किनकि घरेलु टिमलाई निराश बनाउन त्यति सजिलो पक्कै थिएन जिम्बाब्वेको लागि, तर पनि जिम्बाब्वेले जित निकालेर आफ्नो टोली लय र सन्तुलित रहेको सन्देश दिएको हामीले देख्यौँ। समग्रमा हिजोको श्रीलङ्का र जिम्बाब्वेको बिचको खेलको चाहिँ कस्तो रह्यो अब?
वेल, हिजोको त्यो पिचमा चाहिँ 178 रन बनाउँदा त श्रीलङ्का फर्स्ट इनिङमा जाँदा सायद खुसी नै थियो होला, किनकि श्रीलङ्काको पिचेसहरू स्लो रहेको छ। फेरि पनि निसाङ्काको त्यही फर्म क्यारी गरेर राम्रो इनिङ्स 62 रनको खेलेका थिए टप अर्डरमा, अनि रत्नायकेले पनि फेरि 44 रन एड गरेर राम्रो टोटल दिएका थिए। र जस्तो खालको श्रीलङ्काको बलिङ अट्याक छ त्यो हेरेर सायदै लागेको थियो हामी कसैलाई पनि कि चेज हुन्छ त्यति सजिलै, तर 3 बल र छँदै जिम्बाब्वेले राम्रोसँग चेज गर्यो र जुन तरिकाले विथ कन्फिडेन्स उहाँहरूले खेल्नुभयो, जम्मा 4 विकेट गयो जिम्बाब्वेको र गेम पनि 2 ओभर बाँकी रहँदा त जम्मा 12 रन कि जति मात्रै चाहिएको थियो होइन। त्यो हिसाबले एकदम इजी गेम नै रह्यो जिम्बाब्वेको लागि ओभरअल। हामीले हिजो पनि कुरा गरेका थियौँ, जिम्बाब्वे चाहिँ यो टुर्नामेन्टको डार्क हर्स जस्तो एकदम नसोचेको खालको पर्फर्मेन्स दिइरहेको छ र होप गरौँ सुपर एटमा पनि त्यस्तै पर्फर्मेन्स उहाँहरूले क्यारी गर्नुहुन्छ। र हिजो होस्ट टिमलाई फेरि आफ्नै ग्राउन्डमा यस्तो स्ट्रङ पर्फर्मेन्स हाल्दा चाहिँ ठुलै स्टेटमेन्ट दिइरहेको छ जिम्बाब्वेले।
जिम्बाब्वेको कुरा गरौँ अलिकति। हिजोको जितपछि जिम्बाब्वेका क्याप्टेन अलिक भावुक देखाएको थियौँ हामीले। जिम्बाब्वेको कोचिङ स्टाफको पनि माहौल त्यस्तै थियो। भनेको हिजोको जित साँच्चै त्यति ठुलो थियो जिम्बाब्वेको लागि?
अब कस्तो भने दुईवटा ठुल्ठुलो टिमलाई हराइसक्यो होइन जिम्बाब्वेले, श्रीलङ्का र अस्ट्रेलिया, जुन सायद ग्रुपको दावेदार भनेर हामीले सोचेका थियौँ। दुइटै ठुलो टिमहरूलाई हराएर त्यसरी जाँदा र अहिले टिमको माहौल हेर्दा जस्तो खालको सेलिब्रेसन्स गरिराख्नु भएको छ, फ्यान्सहरू पनि त्यति एक्साइटेड हुनुहुन्छ होइन। सो त्यो हिसाबले चाहिँ खुसी लागिरहेको छ एक्चुली हुन्छ नि, एउटा विक ठानेको टिमले चाहिँ एकदम स्ट्रङ पर्फर्मेन्स दिँदाखेरि चाहिँ। तर सिकन्दर रजा क्याप्टेनलाई चाहिँ साँच्चै एकदमै क्रेडिट जान्छ, जसरी उहाँले टिम लिड गरिराख्नु भएको छ र उहाँले लिडिङ फ्रम the front होइन, इभन ब्याट र बल दुइटैबाट उहाँले कन्ट्रिब्युट र फिल्डमा पनि राम्रो फिल्डिङ गर्नुहुन्छ। सो राम्रो टाइम चलिरहेको छ जिम्बाब्वेको। आशा गरौँ यस्तै यो पर्फर्मेन्सेस सुपर एटमा पनि कन्सिस्टेन्ट रहन्छ उहाँहरूको।
जिम्बाब्वेकै क्याप्टेन सिकन्दर रजाको कुरा गर्दाखेरि हिजोको पर्फर्मेन्समा उनी प्लेयर अफ the match पनि चुनिनु भएको थियो। हिजोको अब थोरै पहिलो खेललाई जोडौँ, वेस्ट इन्डिज विरुद्ध इटाली, हाम्रै समूहको खेल, अन्तिम खेल। हामीले सोचिराखेका थियौँ इटालीले केही निराश देखाउँछ कि भनेर, तर पर्फर्मेन्स ठिकै रह्यो समग्रमा। तर वेस्ट इन्डिज हामी सुरुदेखि कुरा गरिरहेको छौँ, पावर हिटिङ योपालि वेस्ट इन्डिजको फर्म बेग्लै छ भन्ने कुरा गरिरहेको छौँ, टिम स्पिरिट देखिन्छ वेस्ट इन्डिजको बेग्लै। हिजोको पहिलो खेल कस्तो रह्यो समग्रमा?
वेल, 165को स्कोरमा रोक्नु भनेको वेस्ट इन्डिजलाई अहिले करेन्ट फर्ममा चाहिँ ठुलै एफर्ट थियो होइन। हुन त साई होपले हिजो पनि पर्फर्म गरे, 75 रनको इनिङ्स खेले, तर बलिङले चाहिँ रोकेकै हो। इभन डेथ ओभर्समा पनि हामीले देख्न सक्थ्यौँ होइन, उहाँहरूले इजी रन्स दिनु भएन।
सो बलिङ एफर्ट चाहिँ एकदमै राम्रो थियो, तर ब्याटिङमा चाहिँ पुरै ओभर नखेलिकन 123 रनमै बटुल्दाखेरि चाहिँ अलिक डिसपोइन्टिङ थियो, किनकि 160 अब उहाँहरूले इङ्ल्यान्डसँगै त्यति नजिक गएर हार्नु भएको थियो, त्यो हिसाबले अलिक क्लोज जान्छ कि गेम भन्ने आशा थियो। बट हिजो उहाँहरूको मेन ब्याटर्सहरू कोही पनि चल्नु भएन, स्टार्ट पाएर चाहिँ कन्भर्ट भएन कि, स्पेसली एन्थनी मोस्का, त्यसपछि जेजे स्मट्स, इभन ह्यारी मेनेन्ती, बेन मेनेन्ती सबैले राम्रो स्टार्ट पाएका थिए। ग्रान्ट स्टेवर्टले पनि स्टार्ट राम्रो पाएका थिए, तर त्यो कन्टिन्युटी नै भएन र लास्टमा गएर उहाँहरूले गुमाउन पुग्नुभयो। सो अहिले हेर्दा इटलीको जस ओभरअल फर्स्ट वर्ल्ड कपमा राम्रै पर्फर्मेन्स रहेको थियो, बट उहाँहरूको चाहिँ त्यो टिममा केही प्लेयर्सहरू चाहिँ एकदमै राम्रो खेलिरहेका थिए र केही प्लेयर्समा चाहिँ त्यो साथ दिन नसकेको जस्तो। सो त्यो चार पाँचजना प्लेयरले चाहिँ टिमै धानेको जस्तो लागिरहेको थियो कि त्यो हिसाबले चाहिँ I'm sure अब धेरै कुराहरू गोइङ फरवर्ड आउने दिनहरूमा इटलीको लागि इम्प्रुभ गर्नुपर्ने ठाउँहरू छ र तर एकदमै राम्रो छाप छोडेर गएका छन् यो वर्ल्ड कपमा। र प्रेस कन्फरेन्स पनि हामीले उहाँको क्याप्टेनले भनेको देखेका थियौँ। अब चाहिँ आउने अगस्तमा उहाँहरूको ओडिआई सिरिजहरू आउँदैछ होइन, त्यसमा अब ओडिआई साइकलमा माथि जानको लागि पनि हेल्प हुनेछ। र तर सबभन्दा दुःख लाग्दो कुरा चाहिँ अब उहाँहरूको T20 game चाहिँ सायद एक वर्षपछि मात्रै छ, जुन चाहिँ त्यसले धेरै कुरा भन्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो इन्टरनेसनल क्यालेन्डरको, स्पेसली एसोसिएट नेसन्सको। सो या त्यसले धेरै कुराहरू भन्छ कि एसोसिएट क्रिकेटमा।
त्यसले देखाउँछ एसोसिएट राष्ट्रलाई कति गाह्रो छ आफ्नो श्रृङ्खला पाउनको लागि पनि। हामी इटालीकै कुरा गरौँ। अघि पनि तपाईँले थोरै जोड्नुभयो इटालीको समग्र विश्वकपको बारेमा।
हजुर।
समग्र विश्वकपकै कुरा गर्दाखेरि पहिलोचोटि विश्वकपमा प्रतिस्पर्धा गरिरहेको टिमले नेपाललाई 10 विकेटले निराश बनायो, हाम्रो लागि दुःखद कुरो। तर इटालीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने उनीहरूको लागि एकदम ठुलो अचिभमेन्ट थियो त्यो। समग्रमा इटालीको यो विश्वकप कस्तो रह्यो? अब आउने विश्वकपमा इटालीलाई देख्ने सम्भावना कतिको देख्नुहुन्छ? किनकि तपाईँले केही अगाडि भन्नुभएको थियो, इटालीमा धेरै राम्रो ग्राउन्डहरू मैले देखेको छु भनेर। त्यो समग्र इटालियन क्रिकेट चाहिँ कस्तो पाउनुभयो एकपटक?
अब त्यो जुन उनीहरूको मेन प्लेयर्सहरू थिए होइन, उहाँहरूले पर्फर्म पनि गर्नुभयो। अब अनफर्चुनेटली एउटा गेम जित्नुभयो, त्यो पनि हामीसँगै, त्यो चाहिँ हाम्रो लागि चाहिँ दुःख लाग्दो कुरा हो। बट त्यो गेम जितेर उहाँहरूले स्ट्रङ स्टेटमेन्ट जसरी जितेको थियो नेपाललाई, उहाँहरू पनि यहाँ हुन्छ नि राम्रै टिम लिएर आएका छन् भनेर दर्शाएको थियो। र उहाँहरूको प्रिपरेसन्स पनि एकदमै राम्रो रहेको थियो। आउनु अगाडि उहाँहरूले दुबईमा प्र्याक्टिस गर्नुभयो, फेरि इन्डियामा वार्मअप म्याचेसहरू र जस्तो खालको पर्फर्मेन्स थियो। अब आउने जेनेरेसनको लागि इटलीको यङ क्रिकेटर्सहरू जो पनि आउँदै हुनुहुन्छ क्लब क्रिकेट सिस्टममा, उहाँहरूको लागि चाहिँ एउटा इन्सपिरेसन नै हुनेछ र आगामी दिनमा चाहिँ नेक्स्ट वर्ल्ड कप क्वालिफाई गर्न त्यसले मोटिभेसन पनि गराउँछ। अब पक्कै पनि फेसिलिटिजहरू इम्प्रुभ गर्नुपर्ने ठाउँ छ। त्यहाँ ग्राउन्ड्सहरू भए तापनि एस्ट्रोटर्फको ग्राउन्ड धेरै थिए अनि हामीले त्यहाँ डिभिजन 4को टुर्नामेन्ट खेल्दाखेरि त्यो बेला नि एस्ट्रोटर्फमै खेला हो सबै टुर्नामेन्ट। सो पिचहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ उहाँहरूको क्रिकेटलाई अगाडि बढाउनु छ भने।
केही अन्तर्राष्ट्रिय मिडिया रिपोर्टका अनुसार 1960को दशकसम्म इटालीमा एकदम राम्रो क्रिकेट ग्राउन्डहरू थिए, विशेष गरी रोममा। तर 1970को दशकपछि त्यसलाई सार्वजनिक उदारमा कन्भर्ट गराइयो भन्ने त्यो हामीले रिपोर्टहरू देखेका थियौँ। आशा गर्छौँ हामीले इटालीलाई आगामी विश्वकपमा पनि निरन्तर देख्नेछौँ। तपाईँहरू अहिले भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने यो हो बाह्रखरी.कमको कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue, जहाँ हामी हिजो भएका विश्वकपको समूह चरणका 3 खेल सँगै आज हुँदै गरेको एक खेल र सुपर 8 समीकरणलाई पनि जोड्नेछौँ र नेपालको घरेलु क्रिकेटको बारेमा पनि कुरा गर्नेछौँ। हामी यो कुराकानीको क्रमलाई जारी नै राख्नेछौँ, तर अहिले भने एउटा छोटो ब्रेकको पालो भएको छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। यो हो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue, जहाँ हामी भारत र श्रीलङ्कामा जारी ICC T20 विश्वकप 2026 अन्तर्गत अहिले भइरहेको समूह चरणका खेलहरूको समीक्षा र विश्लेषण गर्दैछौँ। म कार्यक्रमको प्रस्तोताको रूपमा आशिष पुडासाइनी छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेस्वाकर सर हुनुहुन्छ समीक्षा र विश्लेषणको निम्ति।
सर, अब हामी हिजोको तेस्रो खेलमा जाउँ। तेस्रो खेल अफगानिस्तान विरुद्ध क्यानाडा। अफगानिस्तानको ब्याटिङ हामीले देख्यौँ, 200 रन, 201को टार्गेट, 82 रनको जित, सहज जित, केही हदसम्म सहज सुखद अन्त्य अफगानिस्तानको। क्यानाडाको लागि भने त्यस्तै अलिकति प्रतियोगिता सम्झन लायक रहेन। समग्र हिजोको खेल कस्तो रह्यो अनि यो दुई टिमको विश्वकप यात्रा अलिकति कस्तो भयो जस्तो लाग्छ?
वेल, अब अफगानिस्तानको कुरा गर्दा अब उहाँहरू पनि एक्सपेक्ट गरिरहेका थिए कि एटलिस्ट सुपर 8मा पुगेर अनि अब लास्ट टाइममा I think semifinal पुगेको टिम हो होइन। सो उहाँहरूले चाहिँ एक स्टेप अहेड फाइनलसम्म हाम्रो पुग्ने लक्ष्य थियो भनेर भनेका थिए, तर त्यति सजिलो थिएन। उहाँहरूको ग्रुपमै न्युजिल्यान्ड र साउथ अफ्रिका जो इन्फर्म टिम रहेको छ त्यो थियो र त्यो हामीलाई अब त्यो चाहिँ याद अहिलेसम्म त्यो वर्ल्ड कपको सबभन्दा राम्रो गेम होला कि अहिले पनि जति पनि T20 world कप्सहरू भयो, दुई दुईवटा सुपर ओभर, त्यो गेमले गर्दा नै अहिले अफगानिस्तान पछि परेको जस्तो लाग्छ। I'm sure उनीहरूले अब आउने वर्ल्ड कपमा चाहिँ यो पर्फर्मेन्सलाई इम्प्रुभ गर्न कोसिस गर्नेछन्। अनफर्चुनेट रह्यो, अफगानिस्तान डिजर्भिङ टिम हो, बट अब यस्तो कडा कम्पिटिसन छ कि टिम्सहरूको मध्ये जम्मा 8वटा टिम जाने 20वटा टिममा, त्यो हिसाबले तर उहाँहरूले राम्रै पर्फर्मेन्स गर्नुभएको जस्तो लाग्छ मलाई ओभरअल वर्ल्ड कपमा। खालि सुपर 8मा क्वालिफाई नभए पनि तर ब्याट बलले सबैले पर्फर्म गरि नै रहेका थिए। खालि त्यो एउटा गेमले गर्दाखेरि त्यो जता पनि जान सक्थ्यो कि त्यो गेम। अनफर्चुनेटली त्यो दिन अफगानिस्तानको थिएन र उहाँहरू क्वालिफाई हुनु भएन। अब हिजोको गेमको कुरा गर्दाखेरि चाहिँ एकदम आउटराइट नै जिते उहाँहरूले, आउटप्ले नै गर्यो। अहिले कति डिफ्रेन्स छ, हुन त उहाँहरू पनि एसोसिएट नेसन हुनुहुन्थ्यो केही 10 वर्ष अगाडि, बट जबदेखि टेस्ट स्टेटस पाउनु भएको छ र जबदेखि फर्स्ट क्लास क्रिकेट सुरु भएको छ अफगानिस्तानमा र ट्यालेन्ट्सहरू स्पेसली हरेक, स्पेसली उहाँहरूको बलिङ साइड जहिले पनि स्ट्रङ नै थियो, बलिङ फिल्डिङ होइन। अब ब्याटिङमा चाहिँ पहिला उहाँहरू धेरै पावर गेम मात्रै थियो, तर अहिले टेक्निकल प्लेयर्सहरू पनि इभन हिजो गेममा इब्राहिम जादरानले 95को जुन इनिङ्स खेल्नु भएको, प्रपर क्रिकेटिङ सट्सहरू, उहाँ पावर हिटर जस्तो नै हुनुहुन्न कि पहिलाको ब्याटर्सहरू जस्तो। सो अहिले धेरै भेरिएसन आएको छ ब्याटिङमा पनि र गुरबाज जस्ता प्लेयर हुनुहुन्छ अगाडि नै र उहाँको त्यो बेसिकली अहिले अजमुतल्ला ओमरजाई जो प्लेयर आउनु भएको छ अफगानिस्तानमा, उहाँ नेपालमा नि आएर इपिएल एनपिएलहरू खेलेर गइसक्नु भएको छ र यहाँ पनि राम्रो खेलेर जानुभएको थियो। सो एकदम फ्युचर प्रस्पेक्ट देखिरहेको थियो कि त्यही बेलादेखि। अहिले उहाँको चाहिँ एकदम पर्फर्मेन्स कन्सिस्टेन्ट र उहाँको कन्ट्रिब्युसनले गर्दा नै अफगानिस्तानले धेरै गेमहरू जितिरहेको पनि देखिन्छ। राशिद खान, नबी त त्यहाँ थिँदै थिए, तर उहाँ पनि एउटा स्टार प्लेयर भएर आएका छन् जो चाहिँ ब्याट र बलबाट कन्ट्रिब्युट गरिरहेका छन्। होपफुल्ली उहाँले अझै गेम आफ्नो इन्टरनेसनल लेभलमा कन्ट्रिब्युट गर्दै जानुहुन्छ। अब क्यानाडाको चाहिँ कुरा गर्दाखेरि या I think न्युजिल्यान्डसँगको उहाँहरूको बेस्ट पर्फर्मेन्स निस्केको थियो र त्यो युवराज सामराको इनिङ्स 100 रन्स, इभन युवराज सिंहले पनि उहाँको प्रेज गरेका थिए होइन। युवराज, दुवैजना युवराज र आफ्नो आइडलले त्यसरी प्रेज गर्दाखेरि पक्कै पनि त्यो क्यानाडियन यङ प्लेयर 19 वर्षका छन् होइन। सो त्यो चाहिँ पोजिटिभ्सहरू हेर्दाखेरि चाहिँ ट्यालेन्टेड प्लेयरहरू चाहिँ देखिन्थ्यो, तर सजिलो छैन। क्यानाडाको 6 महिनामा क्रिकेटै हुँदैन, एकदमै चिसो कन्ट्री होइन, इन्डोरै खेल्नुपर्ने हुन्छ उहाँहरूलाई प्रिपेरेसन्स। बट क्यानाडाको पनि लामो हिस्ट्री रहेको छ। I think America र क्यानाडाको एकदम धेरै वर्ष अगाडि, I think 100-200 वर्ष अगाडि पहिलो क्रिकेट म्याच रहेको थियो होइन। सो त्यो हिसाबले I'm sure क्यानाडाले पनि अब गेम नजिते तापनि यहाँसम्म क्वालिफाई भएर केही स्ट्रङ पर्फर्मेन्सेस हाल्नु भएको थियो। अब आउने टाइममा अझै राम्रो खेल्नुहुन्छ।
मैले अलिकति थोरै तपाईँको व्यक्तिगत प्रसङ्ग जोडेँ यसमा। हामीले सुरुदेखि अफगानिस्तानको कुरा गर्दाखेरि तपाईँ अलिकति फेभर गरे जस्तो देखिन्छ। अब मैले चाहिँ देख्छु कम्तीमा त्यस्तो भनेको त्यो तपाईँसँग त्यो इमोसनल अट्याचमेन्ट जस्तो देखिनुको कारण चाहिँ हामीले तपाईँ टिममा हुँदाखेरि अफगानिस्तानसँग हामीले निरन्तर जस्तै प्रतिस्पर्धा गरिरहेको थियौँ। त्यतिखेर 2014 पछि हामी दुईवटा टिमबिच अलिक ग्याप देखिन थाल्यो अनि अफगानिस्तान माथि हुँदै जाँदा हामी पछि पऱ्यौँ। त्यो कारणले पनि तपाईँ र अफगानिस्तान टिमसँग भनौँ अलिकति इमोसनल अट्याच हुनुभएको हो?
हजुर, खुसी लाग्छ कि किनकि 2004देखि 2014सम्म उहाँहरू हुन्छ नि रेगुलर हामी खेलिरहेका थियौँ एसिसी ट्रोफीमा या वर्ल्ड कप क्वालिफायर्समा डिभिजन 5सम्म पनि सँगै थियौँ। सो जहिले पनि हामी उहाँहरूसँगै गएर हार्थ्यौँ कि फाइनलमा, किनकि उहाँहरूको त्यो फियरलेस खालको गेम थियो होइन। उहाँहरूको एडभान्टेज थियो, राम्रो पेस बलर्स 140 145 हाल्ने बलर्सहरू थियो, हमिद हसन जस्ता बलर थिए, त्यसपछि सापुर जादरान, मोहम्मद नबी आफै अहिलेसम्म खेलिराख्नु भएको छ। उहाँसँग हामीले धेरै अगेन्स्टमा खेल्यौँ र उहाँले एक्लैले जहिले पनि उहाँहरूको अगाडिको ब्याटिङ कोल्याप्स हुँदाखेरि उहाँले एक्लैले खेलेर जिताउनुहुन्थ्यो कि हाम्रोसँग। अहिलेसम्म उहाँ खेलिरहेको देख्दा खुसी लाग्छ होइन।
र उहाँहरूको प्रोग्रेसले गर्दा I think हामीलाई पनि इन्सपिरेसन भएको छ। उहाँहरू त्यहाँ त्यति माथि लेभल क्रिकेटमा पुगिसक्नु भएको छ। अब त्यस्तै पहिला रसिद खान र नबी मात्रै खेलिरहेको हुन्थे एनपिएलमा होइन, सरी आइपिएलमा।
आइपिएलमा।
अब अहिले अरू प्लेयर्सहरूको पनि चान्स बनिरहेको छ। ग्लोबल लिग्समा अफगानिस्तान प्लेयरको कति डिमान्ड छ त्यो हामी देख्न सक्छौँ। सो अहिले हामी पनि बिस्तारै त्यो बाटोमा हिँडिरहेका छौँ। पहिला सन्दीप मात्रै थिए इन्टरनेसनल लिग्समा, अहिले दिपेन्द्रले पनि चान्स पाइरहेका छन् होइन। सो बिस्तारै यसरी नै हाम्रो प्लेयर्सहरूले जब एक्सपिरियन्स गेन गर्दै जान्छन् ग्लोबल लिगमा, त्यो हिसाबले हाम्रो क्रिकेट पनि माथि आउँदै जान्छ। सो या त्यो हिसाबले पनि एउटा सफ्ट कर्नर हुन्छ कि हामी बाहेक त्यो अर्को टिम हामीसँगै खेलेको टिम टेस्टमा पुगेको छ। सो तिनीहरूलाई सधैँ हाम्रो सपोर्ट पनि रहिरहन्छ।
अब अलिकति आजको खेलमै जाउँ हामी।
हजुर,
अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेको छ। हिजो एउटा इन्ट्रेस्टिङ समाचार हामीले देखेका थियौँ, ओमानको क्याप्टेनबाट आएको थियो, जुन अस्ट्रेलियाको फर्म राम्रो छैन, यही बेला हो हामीले देखाउने भन्ने खालको स्टेटमेन्ट थियो त्यो। आजको यो अस्ट्रेलियाको टस जितेर फिल्डिङ गर्ने निर्णय कस्तो लाग्छ अनि ओमानको क्याप्टेनले जुन दिनुभएको स्टेटमेन्टमा तपाईँ कतिको अग्री गर्नुहुन्छ?
वेल अब एउटा कुरा मात्रै फेभर आज गर्न सक्ने, यदि पिच स्लो छ भने ओमानको स्पिनर्सहरूलाई हेल्प गर्न सक्छ, तर टस पनि तिनीहरूको फेभरमा भएन होइन। उहाँहरूको अब ब्याटिङ फर्स्ट परेको छ, फिल्डिङ फर्स्ट अस्ट्रेलियाले गरेपछि पक्कै पनि सेकेन्ड ब्याटिङ गर्दा त्यो ड्युले गर्दाखेरि स्पिनर्सहरूलाई त्यति सजिलो हुँदैन, त्यति सायद टर्न पाउनुहुन्न जुन ओमानको स्ट्रेन्थ हो। सो फेभर चाहिँ अब अस्ट्रेलियाले कन्डिसन्स पनि टस जितेर आफ्नो फेभरमा पारेको छ भने अब I'm sure अस्ट्रेलियाले आज एकदम एट्याकिङ क्रिकेट र एकदमै ठुलो मार्जिनले जित्ने प्रयास गर्छ, किनकि अस्ट्रेलियन टिम हामी जहिले पनि रुथलेस टिम एकदमै हुन्छ नि, टिमलाई अलिकति पनि कुनै ठाउँ नदिने खालको हुन्छ। तर उहाँहरूको पर्फर्मेन्स योपालि राम्रो भएन र धेरै क्रिटिसिजम पनि आयो। त्यही भएर हामी प्लेइङ इलेभेन पनि देख्न सक्छौँ, एकदमै फुल स्ट्रेन्थ स्क्वाड आज। त्यो कसैलाई चान्स दिउँ अरूलाई हुन्छ नि, नयाँ प्लेयर्सलाई चान्स दिउँ हिसाब पनि छैन। म्याक्सवेलदेखि लिएर सबै स्टोइनेस होइन, त्यसपछि मिचेल मार्श सबै खेल्नु भएको छ होइन। सो त्यो एक त उहाँहरूको आउट अफ फर्मको कारण र इन्जुरीको कारणले पनि यो टुर्नामेन्ट त्यति राम्रो भएन। र ओमानले अलिकति आफ्नो निल्न सक्ने भन्दा बढी बोलेको जस्तो मलाई फिल हुन्छ। अस्ट्रेलियालाई रेस्पेक्ट गर्नुपर्छ जस्तो खालको वर्ल्ड च्याम्पियन टिम छ उहाँहरू। र जतिन्दरलाई मैले जति चिनेको छु ओमानको क्याप्टेन, उहाँहरूसँग धेरै अगेन्स्टमा खेल्या भएर उहाँ एकदम बिन्दास खालको क्यारेक्टर हुनुहुन्छ कि। सो या अलिकति राम्रो क्रिकेट खेल्ने अपर्च्युनिटी छ उहाँहरूसँग, अब हराउनै हुन्छ भने जस्तो त मलाई लाग्दैन अस्ट्रेलियालाई अनेस्टली भन्दा।
पक्कै पनि एसोसिएट मेम्बर भएको नाताले हामी पनि सद्भाव राख्छौँ ओमानप्रति, तर पनि अस्ट्रेलियालाई
उहाँहरूले जुन वर्ड युज गर्नुभएको छ अस्ट्रेलियालाई क्रस गर्ने एउटा चान्स छ भनेर, क्रस चाहिँ सायद उल्टै अस्ट्रेलियाले आज गर्छ कि जस्तो लाग्छ मलाई।
हामी यो समीक्षालाई जारी नै राख्नेछौँ। अहिले भने फेरि पनि अर्को ब्रेकको पालो भयो। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। यो हो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue, जहाँ म आशिष पुडासैनी कार्यक्रमको प्रस्तोताको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेसवाकर सर हुनुहुन्छ समीक्षाको निम्ति। हामीले यसअघिसम्म हिजो भएका तीन खेल, विश्वकप अन्तर्गतका समूह चरणका तीन खेल र आज हुँदै गरेको अस्ट्रेलिया र ओमान बीचको खेलको समीक्षा र विश्लेषण गऱ्यौँ। अब भने हामी घरेलु क्रिकेटमै जोडिन्छौँ। आजदेखि नेपालमा जय ट्रफी सुरु भएको छ, मल्टी डे क्रिकेट। सर, कस्तो छ जय ट्रफीको माहौल, कस्तो पाउनु भएको छ अहिलेसम्मलाई?
हजुर, वेल अझ बिहानैदेखि म फलो गरिरहेको थिएँ स्कोर्सहरू होइन, बिचबिचमा, अनि भिडियोजहरू लाइभ पनि हेरिरहेको थिएँ क्यानको युट्युब च्यानलमा। यस्तो खुसी लागेको थियो धेरै। अब लास्ट एकचोटि पनि भयो होइन, एक डेढ वर्ष अगाडि जय ट्रफी, तर फेरि पनि अब यो राइट टाइममा भएको छ ओडिआई सिरिजको अगाडि। हुन त धेरै अरू ट्यालेन्टेड प्लेयर्सहरू पनि हुन्छ जसले नेपालमा अब यो टप फोर साइड्सले खेल्दैछ होइन, बट एकदम इन्ट्रेस्टिङ दिन रह्यो। एनपिसी र टाकको गेममा चाहिँ अहिले आर्मी क्लब एकदमै राम्रो पोजिसनमा देखिन्छ होइन। नेपाल पुलिस क्लबले अब सबैले स्टार्ट पाएका थिए उहाँको ब्याटर्सले, तर खासै कसैबाट 50 आएको थिएन फर्स्ट इनिङ्समा। तर सेकेन्ड इनिङ्समा भीम सार्कीको चाहिँ अमेजिङ इनिङ्स, 105 नटआउटको इनिङ्स र उहाँ ओडिआईका एकदम परिपक्व खेलाडी लङ फर्मेटका भनेर उहाँले देखाउनु पनि भयो र राम्रो फर्म देखाउनु भयो। सो यो चाहिँ एउटा खुसीको खबर हो ओडिआई सिडब्ल्युसीको गेम अगाडि। त्यस्तै अब अर्को गेममा उता रोहितले पनि राम्रो इनिङ्स खेलेका थिए, not out रहे, 80 प्लसको स्कोर हिर्काएका थिए र सन्दीप जोराको ब्याट पनि राम्रो रन्स आएको थियो। ओभरअल हेर्दाखेरि आजको त्यो दुईवटा गेममा ब्याट्सम्यानहरूले राम्रो स्टार्ट पाएका थिए, तर अलिक कन्भर्ट गर्न नसकेको जस्तो होइन। धेरै यो लङ फर्मेटको टु डेको गेम, यसमा अझै टाइम थियो ब्याटिङ गर्नलाई, बट अलि एग्रेसिभ सट्सहरू सेट भएर सबैजना आउट हुँदाखेरि चाहिँ अलि अब धेरै भएको छैन टु डेजहरू स्टार्ट भएको, बट ब्याट्सम्यानहरूलाई एडजस्ट गर्न केही टाइम लाग्छ जस्तो लाग्यो। तर एकदमै राम्रो यो खुसी लागेको छ यो जुन गेम भइरहेको छ, यसले पक्कै पनि ब्याट्सम्यानहरूलाई आफ्नो टेम्परामेन्ट बिल्ड गर्न हुन्छ नि, कसरी इनिङ्सलाई बिल्ड गर्ने, कसरी लङ ब्याटिङ गर्ने, त्यसले चाहिँ एकदमै सहयोग गर्छ ओडिआई सिरिजहरू खेल्नु अगाडि।
यही ट्रफीकै कुरा गर्दाखेरि हामी त्यो नेपालले अब टेस्ट मान्यता प्राप्त गर्छ यति वर्षमा भन्न छुटाउँदैनौँ होइन, तर हाम्रो घरेलु क्रिकेट संरचना हेर्ने हो भने चाहिँ मल्टिडेज क्रिकेट टुर्नामेन्ट खासै धेर भएको पाउँदैनौँ। जय शाह ट्रफी भर्खरै सुरु भएको छ, तर यो पनि 2 दिनको मात्रै छ अनि 4वटा टिम मात्रै छन्, पिएम कपका शीर्ष 4 टिमले खेल्ने मात्रै छ। यो हामीले टेस्ट नेसनको सपना बुनिराख्दाखेरि यो मल्टिडेज टुर्नामेन्टलाई कतिको प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ? यो कुराहरूमा हामी अझै पनि पछि छौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, अब ढिलै भए पनि अब स्टार्ट भएको छ होइन, राम्रो स्टार्ट भएको छ। अब लास्ट इयरदेखि स्टार्ट भएको जस्तो लाग्छ मलाई। सो अब चाहिने त यो अगाडिदेखि नै चाहिने। पहिला जस्तो हाम्रो 2000 अर्ली 2000 मलाई याद छ, 2004देखि 2007सम्म हामीले 3 डे टुर्नामेन्ट खेल्थ्यौँ कि एसिसी फास्ट ट्र्याक भनेर, अनि आइसिसी इन्टरकन्टिनेन्टल भनेर 4 डे क्रिकेट पनि हुन्थ्यो त्यो बेलामा। त्यो आइसिसीको फर्मेटमै थियो, त्यो बेला T20 cricket थिएन होइन। सो त्यसले गर्दा हाम्रो पालाको क्रिकेटर्सहरू बढी अलि लङ फर्मेटका क्रिकेटर्सहरू थिए, त्यही भएर हाम्रो स्ट्राइक रेट पनि कम थियो होइन। तर अब अहिले यो इन्ट्रोड्युस भएको छ, सो त्यो टेस्टको जुन हाम्रो सपना छ त्यसको लागि अलि टाइम चाहिँ लाग्छ होइन। अब बिस्तारै 2 डे, अब बिस्तारै 3 डे फर्मेट, 4 डे फर्मेटमा पनि जानुपर्छ। अब यसको लागि धेरै फन्डिङहरूको आवश्यकता हुन्छ, किनकि लगातार 3-4 दिनको गेम सजिलो हुँदैन होइन, धेरै कुरा हुन्छ यसमा। होपफुली आउने दिनमा त्यस्तो खाले टुर्नामेन्ट पनि होस् र यो एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ जुनियर लेभलदेखि नै स्टार्ट हुनुपर्छ जस्तो लाग्छ। श्रीलङ्का, इन्डियामा हेर्ने भए स्कुल लेभल क्रिकेटदेखि नै 2 डे 3 डे फर्मेट हुन्छ। सो यो सिनियर लेभलमा मात्रै गएर होइन, जुनियरदेखि नै स्टार्ट हुनुपर्छ। I'm sure क्यानले यसमा अगाडि फ्युचरमा यस्तो टुर्नामेन्ट्सहरू जुनियर लेभलदेखि नै इन्ट्रोड्युस गर्यो भने चाहिँ सिनियर क्रिकेटसम्म आउँदाखेरि त्यो फर्मेटमा अझै परिपक्व प्लेयर्सहरू हामीले भेट्नेछौँ।
हामी आशा पनि गर्छौँ नेपालले मल्टिडे टुर्नामेन्ट अझ लामो, अझ बढी टिम भएको हामी देख्न पाऊँ भन्ने हाम्रो आशा पनि छ। अहिलेलाई भने हामी विश्वकपतिरै जाउँ। अब विश्वकपको आज समूह चरणको अन्तिम खेल सुरु हुन लागिसकेको छ। 7:15देखि हुने खेल लगभग सुरु हुने तर्खरमा छ। जाँदा जाँदै शरद सर, अन्त्यमा।
अब वेल, भोलिबाट त सुपर 8को गेम नै स्टार्ट छ होइन, पाकिस्तान भर्सेस न्युजिल्यान्ड। सो विकेन्ड परेको छ, अब आजको गेम पनि यो लास्ट गेम इन्जोय गरौँ। होपफुली एसोसिएट कन्ट्रीको छ, सो एटलिस्ट राम्रो गेम होस् र भोलिबाट अब एक्साइटेड छौँ एकदमै। हरेक गेम कम्पिटेटिभ हुनेछ कि वर्ल्ड कपमा भोलिदेखिको गेम। सो या एकदमै लुकिङ फरवर्ड।
हामी सबै भोलिदेखि सुरु हुने सुपर एटका लागि उत्साहित छौँ। हामी यो कार्यक्रम लिएर भोलि पनि उपस्थित हुनेछौँ, जहाँ क्रिकेटका विभिन्न पक्षहरूको विश्लेषण र समीक्षा गर्नेछौँ। तर त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।